अब गइन्छ, दुई भाइको यात्रा सुरु भयो। अब गजबसँग हुन्छ, अब दुई भाइको यात्रा सुरु भयो अब। तर पानी नआइदिए भन्ने कुरो हो, पानी आयो भने चाहिँ झ्याउ हुन्छ क्या। ल हामी चाहिँ आइपुग्यो। ल गुप्तेश्वर केभ चाहिँ आइपुग्यो साथी हो फाइनली। अब हामी जानु त उता हो भनेपछि यहाँबाट भित्र भाइ ए उताबाट फर्स्ट चाहिँ हामी चाहिँ पातली छाँगामा जान्छौँ, त्यसपछि बल्ल हामी चाहिँ गुप्तेश्वर गुफा चाहिँ पछि घुम्छौँ कि पहिला चाहिँ यता जान्छौँ हामी।
त्यता
तर हल्का पानी चाहिँ परेको छ है, यति पानी खासै प्रभाव पार्दैन हामीलाई। कता हो बाटो? हेर्नुहोस् यस्तो छ,
फेरि कपिराइट होला दुईजनाको भिडियो हेरेको।
हुँदैन हुँदैन। ल ओ my God, निकै डेन्जर जस्तो छ यहाँ, डेन्जर जोन, निकै डेन्जर जोन जस्तो छ यहाँ
यहाँबाट तल झर्नु त बन्द गरेको
हो। यहाँ एकदमै मान्छेहरूको पनि चहल पहल बढी नै छ यहाँ। ल तल बन्द गरिदिएछ, यस्तो छ हेर्नु त खतरा क्या। ए तल जान नपाइँदो रहेछ नि त, हेर्नु त। ल हेर्नु यस्तो छ, यहाँ मात्रै छैन कि, यहाँभन्दा उतातिर छैन, त्यहाँबाट डाइरेक्ट तल कता कता रहेछ खतरा छ।
कता हो कता हो? यत्रो पानी चाहिँ कहाँ स्टक हुन्छ होला है?
होइन यो त तल उसबाट के भन्छ अरे, तल उसमा निक्लिन्छ नि भाइ, के भन्न, अँ सेती खोलामा निस्किन्छ नि तल के, तल निस्कन्छ के।
कहाँ? सेती खोला
हो यार मोबाइलमा चाहिँ कस्तो देखिएको छ, यसको बाबले गर्दा खासै क्लियर देखेको छैन होला होइन। यस्तो गजब देखेको छ कि गजब।
आउने भनेको आइयो
ल यहाँ चाहिँ हेऱ्यो हल्का एकदमै मान्छे एकदम भिडभाड छ यहाँ चाहिँ एकदमै। अब हामी चाहिँ गुप्तेश्वर जान्छौँ, अनि गुप्तेश्वर चाहिँ एकपल्ट त्यहाँ चाहिँ हेर्छौँ, त्यसपछि लेक साइड घुम्छौँ। हल्का पानी त परेको छ तर पनि ठिकै छ, गजब नै छ। के
ऊ त्यो छ क्या मूर्ति छ नि,
ए अँ मूर्ति रहेछ होइन, हेर्नु त मूर्ति रहेछ नि त हेर्नु त।
अनि यहाँ कोइन फाल्छ, सिक्का फाल्छ, अनि कहिले त यहाँ बेच्न राख्छ कि सिक्का पैसा, अनि ट्याक्क लाएर त्यो उमा पर्छ नि, यता त्यहाँ बिचमा पार्न खोज्छ क्या मान्छेहरूले,
अँ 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 त्यहाँ पऱ्यो भने चाहिँ अलिकति लक्की हो।
भन्छन् अब हुनसक्छ।
अँ ठिक छ। यहाँ चाहिँ पुरा एन्टिक पिसहरू मात्रै राखिएको छ साथीहरूलाई, हेर्नुहोस् यस्तो छ। हेलो हेलो नमस्ते, बाई बाई। प्रवेशद्वार चाहिँ यस्तो छ ल हेर्नुहोस्, गुप्तेश्वर महादेवको चाहिँ प्रवेशद्वार यस्तो छ ल हेर्नुहोस्। ल ल यस्तो रहेछ यहाँ चाहिँ, ल यस्तो छ ल हेर्नुहोस्, कलाकृतिले सजाइएको छ यो ठाउँ, एकदम गजब गरिएको छ। अब यहाँ चाहिँ हामी चाहिँ यसरी घुम्दै घुम्दै राउन्ड अप हुँदै हामी तल जान्छौँ, तलबाट चाहिँ प्रवेशद्वार छ अनि बल्ल हुन्छ। ल हेर्नु यस्तो छ ठाउँ।
यस ठाउँ चाहिँ बवाल छ।
ल हेर्नु भक्तजनहरू जाने आउने क्रम जारी नै छ।
तर यस्तो दामी बनाएकै हो है।
एकदम राम्रो बनाएको छ। ल हामी चाहिँ अब इन्ट्रान्स गर्दैछौँ यताबाट, दुईजना। एकदम सुन्दर कलाकृतिले एकदम भरिपूर्णै बनाइएको रहेछ यहाँ। तलबाट चाहिँ यस्तो देखियो ल हेर्नुहोस्।
ल हेर्नु यस्तो छ। हामी तल तल जाँदैछौँ यति बेला, माथिबाट आएको बाटो चाहिँ अलिकति चिप्लन सक्छ। ल यस्तो छ यहाँभित्र। ल हेर्नुहोस्, यस्तो माथिबाट यस्तो पानीहरू ड्रपहरू भइरहेछ, हेर्न सक्नुहुन्छ। ल हेर्नुहोस्, हजुर यस्तो छ है। हामी बिस्तारै बिस्तारै झर्दैछौँ, अझै तलै झर्दैछौँ हामी। पानीहरू माथिबाट पानीहरू ड्रप पनि भइरहेछन्, पानीहरू खसिरहेछन् माथिबाट। हेर्नुहोस् यस्तो यस्तो छ, यस्तो ढुङ्गाहरू चाहिँ यस्तो के के बनाएको छ है। तर यो लीला नै जस्तो लाग्छ यो होइन, ठिकै छ। अब यहाँ चाहिँ अब क्यामेरा बन्द छ साथी हो, यहाँ चाहिँ बन्दै गर्नुपर्छ किनकि अलाउड नभएको ठाउँमा चाहिँ क्यामेरा हामीले चलाउनु हुँदैन, त्यसैले हामी यहाँ चाहिँ बन्दै गर्नुपर्छ। ठिक छ, मैले बन्द गरेँ। अब यो चाहिँ भित्र महादेवको यस्तो छ मूर्ति। ल दर्शन गर्नुहोस्। ल गुप्तेश्वर महादेवको दर्शन गर्नु साथीहरू, आउनुहोस्, दर्शन गरे पनि पुग्छ कि। जय हो, जय जय जय, बम बम भोले, बम बम भोले, जय। हुन्छ गजब घुमे पनि हुन्छ क्या ठिक। यति भएपछि त अब त पोखरा भ्याली घुमियो गजबसँग।
बा हिरो
भन्नु होला कि यस्तो पानी पानी पनि के करल भनेर अब घरबाट निक्लिहाल्यो, दिन राम्रो हुँदाखेरि निक्लिहाल्यो, अब घुम्नु पर्ने बाध्यता हो क्या। त्यसैले चलो अब घुमिन्छ गजबसँग। ल ल ल ओके।
दाइ चाहिँ डेन्जर हँसिलो हुनुहुन्छ है।
ल लेक साइड त आइयो, पानी बिदु भएन होइन। ल हेर्नु यस्तो छ। यस्तो बेलामा पनि टोलीहरू बोटिङ गर्दैछन् गजबसँग।
हो ए बा नि अहिले खोलायो हावाले उडाउने पाइन्छ
पारी जानु पाइन्छ नि भयो? ए जाने हो, पारी पारी जाने क्या,
जानै पर्छ नि।
त्यहाँ गएर बल्ल हुन्छ गजब।
भाइले त डेन्जर मासु थुनेको
ए हो र? ए ठिक छ। ल हेर्नुहोस्, ओ my God, बबाल देखिएछ देखिन त यार, होइन त, गजब देखिएछ गजब। हेलो, के गरेको भाइ, के गरेको तिमी त्यस्तो? Don't do that, okay? ल ओके। ल भाइ के गरेको, माछा मारेको परे हो? ल ओके। हेर्नु न बोटहरू कस्तो बवाल बवाल छ। ओ बवाल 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 देखिन्छ साथीहरूलाई, हेर्नुहोस् त। यस्तो पर्यटकहरू यस्तो आउनु भएको नि, तर होइन दिनले साथ देखेन क्या। ल हेर्नुहोस् यस्तो छ, गजब छ साथी, गजब। चालु हो क्या बोट? ऊ त्यो के? ल हेर्नु, आमा आमा, यता पारी त कता कता हो क्या नि त। ल हेर्नु कता कता यस्तो बोटिङ गर्नुभएको नि यहाँ, आमा आमा।
बवालै छ, केही छैन, केही बिग्रेको छैन। अब हामी
ल हेर्नुहोस् त्यस्तो अवस्था। ल हेर्नुहोस्
यहाँ के छ जानै पर्छ। यता भइसकेपछि पानी परे नि जे परे नि मान्छे आउन कम छैन कि।
कम छैन हो।
हेर्नु त ट्र्याकमै त्यत्रो छ मान्छे।
पानी परे पनि यहाँ चाहिँ पर्यटकहरूको चाहिँ कमी छैन क्या। आउनुभयो क्या पर्यटकहरू त भर भर्कै आउनुभयो। ल अनि कत्रो माछा मारेको जाने। ओ त्यो फुच्चे पनि आयो, प्लास्टिकवाला फुच्चे ओए। र हामी चाहिँ अब एकछिन त्यता बाहिरतिर हेर्छौँ एकपटक, त्यतातिर निकै टेन्टहरू लगाएर निकै झिलिमिली बनाएको जस्तो देखिएको छ। त्यता जाउँ गएर एकपटक होइन, अनि त्यता गएर चाहिँ यसो अवलोकन गरौँ कस्तो भएर रहेछ, जाऊँ न। ल यो हो लेकको साइड। यति बेला चाहिँ हामी चाहिँ ठ्याक्कै लेकको साइडमा हिँड्दैछौँ गजाबसँग।
अब चिया पिउनुपर्छ।
अँ विश्वले मन पराएको ठाउँ हो नि त होइन लेक साइड।
ओ त्यहाँ गएर लेख्छ।
नेपालको मात्रै चाहना होइन कि लेक साइड भनेको अल ओभर the world होइन। र हामी चाहिँ कुन चाहिँ अब भाइले चाहिँ चिया खाऊँ भन्यो, चिया पिउँ भन्यो भाइले। हो यहाँ चिया चाहिँ खानुपर्छ ल अब।
चिया दुईटा।
चेस चायको चुर्सिम चेस। ल अब लेक साइडमा हेर्दै, अब लेक साइड हेर्दै चिया पिउँदै गजाबसँग
चिया चाहिँ दामी रहेछ। चिया चाहिँ बवाल रहेछ।
चिया चाहिँ गजाब रहेछ है। हामी चाहिँ अब घरतिर फर्क्यौँ। अब चाहिँ पानी पऱ्यो होइन, पानी परेपछि अब घरतिर गएर अब आराम गर्नुपर्छ, त्यही हो। दिन हिजो राम्रो भएको थियो, आज अलिकति कस्तो न कस्तो भयो।